मानवहरूलाई आतंकित सिर्जना गराएर देशको प्रधानमन्त्री आफू जोगिने बाटो खोज्ने र भ्रष्टाचार गरेका नेताहरूलाई बचाउने, भ्रष्टाचार गरेका मन्त्रीहरूलाई बचाउ अभियान अहिलेको प्रधानमन्त्रीज्यूले गरिराख्नु भएको छ। वामगठबन्धनको सरकारले पनि बचाउ अभियान गरेको छ। म केवल भन्न चाहन्छु भने यदि वामगठबन्धनको सरकार अबको दिनमा दुई टुक्रा भएन भने यो देवलोकमा ठुलो ठुलो विपदको घडी अबको दिनमा आउनेछ। दुई वामगठबन्धन सरकार एक भएकै छैन। मानव जनता जनदेशलाई एउटा घुङ्रा बनाएर देशलाई चलाउने रणनीति गरेका थियो। मैले त पहिल्यै पनि भनेको थिएँ प्रचण्डज्यूलाई, प्रचण्डज्यू अब तिमी सिद्धिन्छौ, बिरालोले मुसो खेलाएको झैँ खेलाउँछ, लगेर दुलोमा लगेर खाल्टोमा हालिदिन्छ भनेको थिएँ मैले। देख्नुभयो होला। प्रधानमन्त्रीले होइन, यो राष्ट्रमा हाँक्ने नेताहरूले गलत गरे भने जनता जनदेश सडकमा उर्लिनु नपरोस्। यो कोरोना भाइरस केही पनि होइन, कोरोना भाइरससँग नडराउनुहोस्। यहाँका नेता, यहाँको कार्यकर्ता, यहाँका गुन्डाको शासनले गर्दा जनता जनदेशलाई भुमरी बनाएको छ। मैले पटक पटक भनेको छु, जनता जनदेशलाई भुमरी बनाइएको छ। त्यस कारणले गर्दा म केवल भन्न चाहन्छु भने आगामी दिनमा सरकार बनाइयो भने पत्रकारलाई पनि एउटा पदको दावधान मन्त्रीहरू कुनै पद दिनुपर्छ र साधु सन्तुहरूलाई परराष्ट्र मन्त्री र त्यसै गरेर हाम्रो जुन देशलाई शान्ति र उन्मुखतर्फ लाने हो भनेदेखि गृहमन्त्री देवताका भक्तहरूलाई मन्त्री पदहरू दिनुपर्ने मैले निर्णय देखेको छु। उही पहिलाकै अनुहार आउने र पहिलाकै अनुहारहरूले देश चलाउने हो भने यो देश शान्ति होइन, मुठभेडतिर जाने निश्चित देखिएको छ। त्यस कारणले गर्दा अब जुनैसुकै प्रधानमन्त्री पद आओस्, आयो भने पनि हामी युवा युवती जुन अहिले तपाईँको पार्टीभन्दा पनि तलको भक्तहरूलाई ल्याएर प्रधानमन्त्री र मन्त्री पदहरू दिनुभयो भने यो देशको मुहार फेर्न सक्ने सम्भावना त्यसपट्टि जानुपर्छ। प्रचण्डज्यू, तिमी पनि प्रधानमन्त्रीको भाग्यदार नबन। माधव कुमार नेपालज्यू, विभिन्न वामगठबन्धन र विभिन्न काङ्ग्रेस, विभिन्न प्रकारका राप्रपाले पनि यो सपना नदेखे हुन्छ, नदेखाऊ। त्यही पुरानै अनुहारलाई ल्याएर देश चलाउने हो भने देश दल दलमा फस्छ, यो 100% हो। हामीले एउटा के सोच बनाउनु पर्यो, युवा युवतीलाई पनि चुनावमा नबसेका युवा युवतीलाई तल्लो तहको गरिब वर्गबाट प्रधानमन्त्री मन्त्री पदहरू र विभिन्न मन्त्रीगणहरू त्यसमा बनाउन सकियो भने मात्र एक एक एउटा सर्वदलीय, सर्वको दलको, सबै दलको मात्र होइन, सर्वदलीय भनेपछि जनतादेखि लिएर विभिन्न प्रकारका साधु सन्तुदेखि लिएर विभिन्न प्रकारका पत्रकारदेखि लिएर बुद्धिजीवीसम्मको छनौटमा देशको एउटा देश चलाउने शासक त्यसरी ल्याउन सकियो भने मात्र अन्य मुलुकको भन्दा फरक तरिकाले राष्ट्र चलाउन सकियो। सर्वदलीय सर्वधारणको रूपले प्रधानमन्त्री मन्त्री गठन गरियो भने यो देशमा अलिकति छुट्टै प्रकारको छुट्टै भावनाको रूपले अगाडि जानेछ। र यही सर्वदलीय बैठक, सर्वदलीय मन्त्रीहरू, प्रधानमन्त्रीहरू र राष्ट्रपति बनाउने र आगामी दिनमा तत्कालै चुनावको घोषणा गरेर त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मेरो सत्य विश्वभूमि पार्टीको धारणा यो रहेको छ। जगतको मानवहरूले चलाउने साँचो, पहिलाकै साँचो र पहिलाकै तालले देश चलाउने हो भने देश राम्रो स्थिति होइन, भयानक खाडलमा पर्ने निश्चित देखिएको छ। त्यस कारणले गर्दा अहिले भावी प्रधानमन्त्री मन्त्री पदहरू सबै खारिज गरेर त्यस मन्त्री पदहरूले भ्रष्टाचार गरेको पुरा तिनीहरूको श्री सम्पत्ति सबै कब्जा गरेर अनि मात्र प्रधानमन्त्री नयाँ चुनौती नयाँ पूर्णले लिन सकियो भने मात्र। युवा र युवती र साधु र सन्तुहरूलाई देश चलाउन दिनुपर्छ र पत्रकारहरू बिन्दुहरू सबै राखेर देशको मुलुक फेर्ने बाटो गराउन सकियो भने मात्र म विश्वभूमि सत्य विश्वभूमि पार्टीको अध्यक्षको धारणा, हाम्रो पार्टीको धारणा यो रहेको छ। र अहिले भएको गरिब दुखीहरूलाई सबै भ्रष्टाचार गरेका र धनी पुँजीपतिहरूको सबै धनहरू सबै जफत गरेर गरिब दुखीलाई बराबरकै हिसाबमा जान सकियो भने मात्र देशले कोल्टे फेर्नेछ, जनताले मुहार फेर्नेछन्। त्यस कारणले गर्दा हामीले के सोच्नु पर्यो भने म्याक्सिमम 7 जनादेखि 6 जनाको परिवार छ भने 75 लाखभन्दा माथि पैसा हुनेको तत्कालै सरकारले त्यसलाई हस्तक्षेप गर्नु पर्यो र गरिब भक्तहरूलाई तत्कालै बाँड्नु पर्यो। यो मेरो सत्य विश्वभूमि पार्टीको धारणा रहेको छ। मैले देश चलाउने र देश बनाउने मेरो सोचमा पनि छ। मैले चलाएँ भने 9 महिनाभित्रमा भ्रष्टाचारी मात्र होइनन्, कालो बजारी गर्नेदेखि लिएर विदेशी वर्गको औषधि बेच्नेदेखि लिएर विदेशी वर्गको कपडा बेच्ने लत्ता कपडादेखि सबै बन्तेज गराउने थिएँ। र यही मुलुकको कपडाहरू, यही मुलुकका ढाका टोपीहरू, यही मुलुकमा उत्पादन भएका कपडाहरूलाई मात्र युज गराएर विदेशी वर्गहरू सबै बहिष्कार गरेर त्यसलाई विदेशै पठाउने मेरो त्यो जमात हुन्छ। त्यो भयो भने के हुन्छ? हाम्रा बाल बच्चाले कमाएको श्री सम्पत्ति यहीँ नै खर्च हुन्छ, यहीँ नै विकास हुन्छ, यहीँको भक्तले रोजगारी पाउँछ, विदेश जानुपर्ने आवश्यकता हुँदैन। त्यो प्रावधानमा सरकार टिक, त्यो प्रावधानले चलाउन सक्यो भने मात्र सरकार बलियो र देश बलियो हुने थियो। अर्का अन्य मुलुकले हामीलाई हेप्नुको कारण किन? अन्य मुलुकले हेप्नुको कारण हामीसँग केही पनि छैन। हामीसँग न लत्ता कपडा छ, न हामीसँग ग्यास छ, न ग्यास उत्पादन छ, न सिलाइ कटाइको साधन छ, न एउटा यो देशमा एउटा सियोधरीको कारखाना छैन। सबै अहिलेको दलाली वर्गहरूले खाइसकेको कारणले गर्दा अनि विश्वले हामीलाई हेपेको छ, विश्व राष्ट्रहरूले यो देवलोकलाई हेपेको छ। त्यस कारणले गर्दा म केवल भन्न चाहन्छु, सत्य विश्वभूमि पार्टीको धारणा के छ भने अब जनता जनदेशहरूलाई, जनता देशलाई माया गर्ने र जनता जनदेशलाई जनतालाई माया गर्ने मात्र सरकार बन्यो भने केही वर्ष शान्ति हुने त्यो कामना गर्न सक्ने को सरकार ल्याउनु पर्छ। त्यो धारणाले सरकार हिँड्नुपर्छ र बाल बच्चा गरिब दुखी भक्तहरूलाई कमसे कम यो रोग मात्र होइन, यस्ता रोग त कति आउँछन् कति जान्छन्, तर यो रोगको चाहिँ प्रचार प्रसार गरेर जनताको मनोस्थिति बिगार्ने कार्य राज्यको सत्ताहरूबाटै भएको निष्कर्ष निकालेको छु मैले। प्रधानमन्त्रीको हातबाट, राष्ट्रपतिका हातबाट विभिन्न प्रकारका वाम गठबन्धनका सरकारहरू जुन भ्रष्टाचार गर्नेहरू छन्, रोगलाई प्रचार प्रसार गरेर अहिले मिडियाहरूलाई खर्च दिएको छ। मिडियाहरूले विभिन्न प्रकारका ठुल्ठुला मिडियाहरूले कोरोना भाइरसको मात्र न्युज हालिराखेको छ, भाइरस यस्तो भाइरस उस्तो। त्यो हाल्नुपर्ने आवश्यकता थिएन। यो फलानु प्रकारको रोग लागेको छ, त्यसबाट बच्नको लागि हात धुने भन्ने एकताली प्रचार प्रसार गर्नुपर्ने। यहाँ करोडौँ रुपियाँ चाहिँ गरिब आमा बाउहरूको पसिनाको कमाइको पैसा त्यता खर्च गर्ने अनि जनतालाई भोकै मार्ने। अहिलेको स्थिति र अहिलेको प्रावधानको रूपलाई हेर्ने हो भने यो डामाडोल बनाउने स्थिति अहिलेको प्रधानमन्त्री र भ्रष्टाचार गर्ने मन्त्रीहरूले यो गरिएको छ। संस्कृति मन्त्री, उद्यान मन्त्री, विभिन्न प्रकारका मन्त्रीहरू, खाद्य संस्थान मन्त्री, विभिन्न मन्त्रीका दलहरूले यो यस्तो निर्णय गर्नुभएको छ। मलाई दुःख लागेको छ। वाम गठबन्धनको सरकारभित्र पनि वाम गठबन्धनका त्यहाँ पनि छन् नि युवा युवतीहरू, सभासदहरू त्यहाँ पनि होलान्, तर ती सभासद के रहेछन् भने राक्षसको जसले नोट दियो उसै बिक्री भयो। त्यो सभासद पद छोडेर, त्यो मन्त्री पद छोडेर जनताको लागि केही गर्नुपर्छ भन्ने सभासदहरू यो देवलोकमा मरिसकेको जस्तो लाग्छ मलाई। यो देवलोकमा मरिसकेको जस्तो लागेको छ। प्रचण्डज्यू, तपाईँले 11 वर्षसम्म युद्ध गरेर कैयौँ आमा बुवाको आँसु पुस्नु भएको छ।
एक ताली तपाईँले के सोच्नुहोस् भने यो देवलोकका गरिब दुखीलाई केही गर्नुपर्छ भनी सोच बनाउनुहोस्। प्रधानमन्त्रीको हातको कुरो होइन, देश र जनताको कुरो हो। हामी जनता जनादेशले कर तिरेको पैसा सबै अहिले गरिब दुखीहरूलाई भोजन दिन्छौँ भनेर तपाईँहरू भोजन बाँड्न हिँड्नुहोस् त, तपाईँलाई जनताले त्यसैले मान्छ। त्यस कारणले त्यसो पनि गर्न सक्नुहुन्न भने तपाईँहरू किन बामगठबन्धन र एमाले विभिन्न प्रकारका पार्टीका नेता हौँ भनेर किन खोक्नुहुन्छ, म यो सोध्न चाहन्छु। त्यस कारणले गर्दा जति भ्रष्टाचार गरियो, जति गल्ती गरियो, अब गरिन्न। अब पार्टी पङ्क्ति फुट्ने त अवश्य हो, फुट्ने जुट्ने त भइरहन्छ, तर विकास र जनतालाई रुवाउने काम नगर्नुहोस्। जनतालाई रुवाएर सत्ता टिकाउँछु, जनतालाई कोरोनाको भाइरस प्रचार प्रचार गरेर म प्रधानमन्त्रीको कुर्सी अलि बार बच्छु भन्ने सोच बनाउनु भएको छ अहिलेको प्रधानमन्त्री केपी ओली। कुहिएको सिनो ओली, कुहिएको सिनो ओलीको बुद्धि नै छैन। अर्काको अङ्ग हालेर म गिरेक बुकमा नाम लेखाउँछु भन्ने सपना नदेख। के तिम्रो दुईटै किडनी फेल भएर अरूको शरीरबाट किडनी नहालेको भए, तिमीले देश चलाएको भए तिमीलाई भगवान मान्थे होलान्, तिमी प्रधानमन्त्री गर्व गर्थे होलान्। तर तिमी अर्काको ज्यान मारेर मेरो ज्यान बचाउनुपर्छ भन्ने तिमी प्रधानमन्त्री कलङ्कित हो। 2 करोड 90 लाख, 2 करोड 90 99 लाख जनताको खुनको पसिनाले तिमीले उपचार गरेका छौ। तिम्रो बारी खेतबारी बेचेर उपचार गरेको हो? तिम्रो त्यो भक्तपुरको जग्गा बेचेर, खेत घर बेचेर उपचार गरेका हो? त्यो कहाँबाट आएको? जनताको करको पैसा भ्रष्टाचार गरेकोले भक्तपुरमा जग्गा किनेर घर बनाएको हो कि होइन? गाउँमा झुपडीमा सिस्नो खाएर हुर्केको राक्षस यहाँ आएर राक्षस परा गरेर देशलाई अग्रगामीतर्फ आतङ्कतिर, देशलाई मरुभूमितिर धकाल्ने खोज्ने यत्र बामगठबन्धनका सरकारमा बस्ने जुन पहिला भावी प्रधानमन्त्री भएका माधव कुमार नेपाल के हेरेर बस्छन्? जनता चाहिँदैन तपाईँहरूलाई, भोलि चुनावमा जानु पर्दैन। माधव कुमार नेपालज्यू, प्रचण्डज्यू, झलनाथज्यू, वामदेवज्यू, तपाईँहरूलाई भोलि फेरि जनता जनादेशको मत चाहिन्छ कि चाहिँदैन? गृहमन्त्रीज्यू, तपाईँलाई भोलि जनता जनादेशको मत चाहिन्छ कि चाहिँदैन? एक ताली सोध्नुहोस्। तपाईँ एक तालीको मात्र मन्त्री हो, एक तालीको मात्र गृहमन्त्री हो र भोलि पार्टीबाट गएर छुटेर पनि जनताबाट बस्नुपर्छ भन्ने भावना चाहनुहुन्छ भने तत्कालै तपाईँहरूले राजीनामा दिनुहोस्, यो नै उपयुक्त हुनेछ। पार्टीमा लडाइँ झगडा नगरिकन सबै मन्त्रीले समयबिस राजीनामा पेश गर्नुहोस् र जुन अहिले जुन सभासदहरू हुनुहुन्छ तपाईँहरू पनि हामीलाई सभासद पद चाहिँदैन। देश र राष्ट्र जनता बचाउनु पर्यो। गरिब दुखी जनता बचे भोलि हाम्रो मत आउँछ, गरिब दुखी जनता नबचे तपाईँहरूलाई कहाँबाट मत आउँछ? सोच्नुहोस्। त्यो प्रकारको भावनाले खेल्न सक्नुहुन्न भने तपाईँहरू राष्ट्र हाँक्ने नायक होइन, दुश्मन नायक हो भनेर भन्न चाहन्छु। देश र विदेशलाई सन्देशमा रूप र परिवर्तनको ज्योति र प्रकटलाई हामी देवताको भक्तले के भनेका छौँ भने देवताका भक्त साधु सन्तुलाई पनि पर्यटन मन्त्री, गृहमन्त्री र रक्षा मन्त्री, यो तीनटा मन्त्री पद हामी देव भएको भक्तलाई दिनुपर्छ अनि देश बन्छ, देशको मुहार फेर्छ। अन्य मुलुकले पनि हाम्रो देशलाई कब्जा गर्न सक्दैन। अहिले अन्य मुलुकले हाम्रो देशलाई आँखा लगाएर कब्जा गर्न खोजेको छ। त्यही कब्जाको खेलमा अहिले ओली प्रसाद, ओली चोर देश छोड भन्ने होइन, ओली त गोलीको कुरा गर्छन्। जनतालाई एउटा कोरोना भाइरसको भाइरस रोग प्रचार गर्दै जनतालाई डर र त्रासमा यो लकडाउन जति लम्ब्याउ यो रोग कहिल्यै पनि बिसो हुँदैन। जब यो देशमै तपाईँको चाहिँ नेताहरू कोरोना भाइरस लागेका नेताहरू छन्, त्यसकारण त्यही कोरोना भाइरसका नेताले गर्दा हामी जनता जनादेशले दुःख पाउनु परेको छ। बालबच्चाहरूको पीर, चिन्ता, आँसुको भेल बगिराखेको छ। म अहिले पटक पटक भनेको छु, प्रचण्डज्यू, विभिन्न प्रकारका पार्टीका सभासदज्यूहरू, विभिन्न प्रकारका पार्टी पङ्क्तिका नेताज्यूहरू, एकपटक सम्झिनुहोस्, वडा अध्यक्ष मेयरहरू सबै पार्टी पंक्तिको, मैले एउटाको मात्र दोष दिएको छैन, सबै पार्टी पंक्तिका वडा प्रमुख र मेयर प्रमुख, प्रधानमन्त्री प्रमुख र विभिन्न दलका नेताहरूलाई, अध्यक्षज्यूहरूलाई के भन्न चाहन्छु भने तपाईहरू धन कमाउने र सत्तामा कुर्सीको लागि होइन, देश र जनता जनदेश बचाउनु पर्छ भन्ने भावनामा हिँड्नुहोस्। नत्र भने पनि मैले एउटा कुरा देखेको छु, सबैभन्दा कान्छो पदबाट प्रधानमन्त्री हुनुपर्छ, सबैभन्दा कान्छो पदबाट राष्ट्रपति नै हुनुपर्छ, सबैभन्दा कान्छो पदबाट गृहमन्त्री हुनुपर्छ, सबैभन्दा कान्छो पदबाट जलस्रोत मन्त्री हुनुपर्छ, अनि मात्र यो देशले मुहार फेर्नेछ। नत्र भने सबैभन्दा जेठो वर्गबाट प्रधानमन्त्री राष्ट्रपति पद भयो भने केही पनि हो, उस्तै हुन्छ। र तत्कालै प्रधानमन्त्री मन्त्रीमण्डल मात्र होइन, राष्ट्रपति सहित तत्कालै खारिज गरेर अर्को नयाँ राष्ट्रपति नै या राष्ट्रपति कुनै पनि चुनाव दलको नहोस्, कुनै पनि पार्टी पंक्तिमा जोडिएको भक्त नहोस्, साधु नै किन नहोस्, त्यसलाई राष्ट्रपति गरिमै पद दिने त्यो प्रावधान चलाउन सकियो भने देशमा शान्ति र अमन चैनको व्यवस्था हुन सक्छ भन्ने कुरा गरेको छु मैले। त्यस कारणले गर्दा सम्पूर्ण कोरोना भाइरसको रोगदेखि डराउने होइन, अहिलेको पार्टी पंक्तिको नेता कार्यकर्तादेखि डराउनुहोस्। कुहिएको सडेको चामल बाँडेर जनतालाई मार्न खोजेका हो कि होइनन् त तपाईँ आफै विचार गर्नुहोस्। नोट डलर जति खल्तीमा कुहिएको सडेको सामान दिएर जनता मार्ने प्रदेशमा चलेका छौँ हामी। वडा अध्यक्षदेखि महासचिवदेखि विभिन्न प्रकारका भनौँ मेयरदेखि पेरसम्मले के सोचेका छन् भने आफू डलर कमाऊ एक बार हो, फेरि त चुनाव जितिन्न, फेरि त 5 वर्षपछि फ्याँकिन्छ। 5 वर्ष होइन, तिमीलाई जनता जनदेशले चाहे भने 1 घन्टामा पनि फ्याँक्ने सक्ने जनता जनदेशसँग त्यति बहुमत हुन्छ। त्यस कारणले गर्दा जसलाई जनता जनदेश र देशलाई माया गर्छ नि, भोलि जनता त्यतैपट्टि फर्किन सक्छन्। लकडाउनले गरेर जनतालाई 6 महिना 1 वर्षसम्म लकडाउन गरेर सरकार टिकाउँछु भन्ने कुरा ओलीज्यू तिमीले सपना नदेखी हुन्छ। अबको केही दिनभित्र लकडाउन हटेन भने जनता जनदेश सडकमा मात्र होइन, तिमीलाई तानेर जलाउन पनि सक्छन्, मसो लगाएर यो सडक घुमाउन पनि सक्छन्। त्यति कुरा याद गर। वीर गोर्खालीका सन्तान हौँ, तिमी जस्ता नकुकुसे प्रधानमन्त्री यो देश होइन। यति कुरा बुझ। तिमी अर्काको शरीरको अङ्ग हालेर मेरो शरीर दुईटै किडनी फेल भएको भनेर भ्रम नफैलाऊ। तिमी दुईटै किडनी फेल भएर अरूको अङ्ग, अरूको जनता जनादेशको करको पैसाले उपचार नगरेको भए तिम्रो गिरिफ बुकमा होइन, जनताले तिम्रो मनमुटुमा नाम लेख्थे। तर त्यस्तो प्रधानमन्त्री तिमी भएनौ। खै त गिरिजा बाबुले नि कामै गरे त आयो नाम। वर्षको एक ताली उनको काङ्ग्रेसले त तपाईँको एउटा श्रद्धाञ्जली कार्यक्रम गर्दैनन् भनिसकेपछि त्यस्ता त अहिलेका मन्त्री र अहिलेका प्रधानमन्त्रीहरूको त्यस्तो जमत छ, त्यस्ता पार्टी पङ्क्ति छन्। त्यस कारणले गर्दा म केवल भन्न चाहन्छु, सरकार जुनसुकैकै होस्, जनता जनदेशलाई माया गर्ने सरकार चाहिन्छ। गरिब र दुखी भक्तहरूलाई बराबरको, सबैलाई बराबरको भागबण्डाको हिसाब हुनुपर्छ, सबैको श्री सम्पत्ति बराबरमा हुनुपर्छ, सबैले कोही पनि भोको नराख्ने हिसाबले देशको प्रधानमन्त्री चलाउन सक्नुपर्छ। नभए प्रधानमन्त्री जो नै आए पनि काम छैन, जुनै जोगी आए पनि कानै चिरेको आउँछ। गरिबको खुन र कर गरिबको खुन चुसेर मटाउने डाम्नाहरू आउँछन्। योभन्दा बेसी त अरू मैले केही देखेको छुइनँ। नमस्ते, म